हामी समृद्धि निर्माण गर्ने केही आधारभूत र पनि व्यावहारिक सूत्रहरूमाथि चर्चा गरिरहेका छौँ। समृद्धि प्रत्येक व्यक्तिको सचेतन निर्णय हो। आजसम्म जीवन जसरी चलिरहेको छ, यो जीवनलाई बदल्ने, जीवनमा नयाँ बाटो खोज्ने र त्यो खोजेको बाटोमा हिँड्ने साहस र हिँड्ने ऊर्जा, हिँड्ने प्रेरणा प्राप्त गर्ने वा सृजना गर्ने विज्ञान हो। आजसम्म मैले जे गरिरहेको थिएँ त्यति नै मात्रै म गरिरहेँ, त्यति नै मात्रैमा आफूलाई सीमित गरेँ भने आजसम्म जीवनमा जे भएको छ त्यही मात्रै मेरो जीवनमा अगाडि पनि हुनेछ। त्यसकारणले समृद्धि निर्माण गर्नको लागि हामी आफ्ना आनी बानीहरू, हाम्रा संस्कारहरू, हाम्रा सोचहरू, हाम्रा निर्णयहरू, हाम्रो अध्ययन, हाम्रो अनुसन्धान, हाम्रो जीवन जिउने शैली, हाम्रो समाजको वातावरण, राजनीतिक पृष्ठभूमि सबै कुरा खोतल्नुपर्छ। हाम्रो धर्म संस्कृतिलाई पनि हामीले खोतल्नुपर्छ। किनभने यदि म विपन्न बनिरहेको छु, म रोगी बनिरहेको छु, म दुखी बनिरहेको छु भने धेरै कुरा यसको लागि जिम्मेवार हुन्छन्। मेरो शरीर मात्रै हुँदैन, मेरो मन मात्रै हुँदैन, मेरो हृदय मात्रै हुँदैन, मेरो परिवार, मेरा विद्यालयहरू, मेरो राजनीति, मेरो समाज, मेरा नियम कानुनहरूसम्म पनि जिम्मेवार हुन्छ। तर यी जम्मैलाई चिरेर मेरो चाहिँ भूमिका के त, त्यो हामीले खोज्नुपर्छ। किनभने हामी समृद्धि निर्माण गर्ने आध्यात्मिक सूत्रहरूको खोजीमा छौँ र अध्यात्मले जहिलेसुकै क्रान्ति आफैबाट प्रारम्भ गर्नुपर्छ भन्छ। अध्यात्म मौलिक क्रान्तिको विज्ञान हो। अध्यात्मले हरेक क्रान्ति व्यक्ति व्यक्तिबाट हुनुपर्छ भन्छ। व्यक्तिको हृदयमा क्रान्ति हुन्छ, क्रान्ति कहीँ बाहिर हुँदैन। अध्यात्ममा बाहिर त त्यसको त्यो छाप देखिने हो, त्यो बाढी बगे चाहिँ बाहिर आओस्, तर व्यक्तिभित्रबाट एउटा क्रान्तिको र गहिरो रूपान्तरणबाट गुज्रियोस्। र यो आत्मिक क्रान्ति हुनेछ, यो कुनै बाहिरको सामाजिक क्रान्ति होइन। एउटा आत्मिक क्रान्तिको कारणले, एउटा आत्मिक क्रान्तिको झिल्काले मात्रै बाहिर क्रान्तिको स्वर गुन्जिन थाल्नेछ। र यसको लागि हामी धेरै कुरा हेर्दैछौँ समृद्धिका यी सूत्रहरूमा। मलाई याद आउँछ, केही दिन अगाडि म एउटा क्याम्पसमा त्यहाँका विद्यार्थीहरूको विदाई समारोहमा भाग लिन गएको थिएँ अतिथि वक्ताको रूपमा। मैले विद्यार्थीहरूको कुराहरू राम्रोसँग सुने। केही विद्यार्थीहरूले आफ्नो भनाइ, आफ्नो अनुभव राखिरहेका थिए। ती विद्यार्थीहरूको आँखामा हेरेँ, तिनको हिँडाइ बसाइ, तिनमा आत्मविश्वास छ कि छैन, तिनको आँखाले के भन्छ, तिनको शरीरको हावभावले के भन्छ र तिनी के बोलिरहेका छन् त्यो हेर्दै थिएँ। अब यी विद्यार्थीहरू स्नातक तह अथवा ब्याचलर्स डिग्री अङ्ग्रेजीमा र स्नातकोत्तर तह अथवा मास्टर्स डिग्री उत्तीर्ण भइसकेका विद्यार्थीहरू, यिनको विदाई समारोह थियो। ती विद्यार्थीहरू आउँदै बोल्दै जाँदै गरे। प्रत्येक विद्यार्थीले के भन्छन् भने, मैले अब केही कुरो पढ्न त सिकेँ, तर मेरो पढाइ चाहिँ मलाई पुगे जस्तो लाग्दैन, हाम्रो पढाइ हामीलाई पुगे जस्तो लाग्दैन, यो यति यति बढी पढ्नुपर्ने रहेछ, यति यति यो गर्नुपर्ने रहेछ भनेर आफ्ना कुराहरू राख्दै गए। ती बच्चा बच्चीको अनुहारमा मैले हेरेँ, तिनको उठबसमा मैले हेरेँ, त्यो एउटा स्वाभाविक आत्मविश्वास जुन जन्मिनु पर्ने हो क्याम्पसबाट दीक्षित भइरहेको बेलामा, त्यो आत्मविश्वासको कमी थियो। सबैमा मैले भनिरहेको छैन, केही व्यक्तिहरूमा, केही विद्यार्थीहरूमा त्यो कमी मैले पाएँ। त्यो कमी कतै भित्र हीनताको बोध कि मैले अब यहाँ पढेँ, यहाँ पढ्नुको बदला अन्यत्र कहीँ पढेका भए हुन्थ्यो, अथवा यहाँ नभएर देशमा नभएर बाहिर कतै पढेको भए हुन्थ्यो भन्ने खाले थियो। यो कुरो त प्रारम्भमै सोच्नुपर्ने हो, आज सोच्ने विषय त होइन। तर यसको पछाडि धेरै ठुलो झन्झट छ। त्यो झन्झटको मामलालाई अब हामी एक एक गर्दै खोतल्दै आउँछौँ, खोतल्दै हेर्छौँ। विद्यार्थीहरूको बोल्ने पालो सकिएपछि मेरो बोल्ने पालो आयो। अनि मैले विद्यार्थीहरूलाई र त्यहाँ हुने शिक्षक अभिभावकहरूलाई के भने, मेरा 10 औँला जोडेर बिन्ती गरेर, कि हेर्नुहोस्, हाम्रो समस्या शिक्षाको अभाव होइन, हाम्रो समस्या अति शिक्षा हो, अशिक्षा होइन हाम्रो समस्या। कमसेकम यहाँ हामी यो जुन कक्षमा उपलब्ध छौँ, 500-700 मान्छे हामी यहाँ जुन छौँ, हामी जम्मैको समस्या अशिक्षा होइन। हाम्रो समस्या ज्ञानको अभाव होइन, हाम्रो समस्या धेरै बढी जान्नु हो। सबजना आश्चर्यचकित परे, तर मलाई धेरै लामो समयदेखि लागेको गहिरो कुरामा भन्दैछु। हामीले के गर्यौँ? क्याम्पसहरूमा के गर्यौँ? विद्यार्थीलाई गएर फेरि बढी पढाऊ, अरू पाठ पढाऊ, अरू पाठ घोकाऊ। ती पुस्तकहरू जुन पुस्तक 15-20 वर्ष अगाडि लेखिएका थिए, कुनै एउटा परिप्रेक्ष्यको लागि लेखिएका थिए, कुनै एउटा पृष्ठभूमिमा। अधिकांश हाम्रा पुस्तकहरू विदेशी पुस्तकहरू छन्। स्वदेशी पुस्तक भए पनि तिनमा अध्ययन अनुसन्धानहरू भरपुर मात्रामा भइसकेको छैन। अब यी पुस्तकहरूले सतही कुरा गर्छन्। यसै पनि पुस्तकको ज्ञान कहिल्यै पनि 10 वर्ष पुरानो ज्ञान मानिन्छ। त्यसमाथि पनि हाम्रो जस्तो देशमा त 10 वर्षभन्दा माथि 15 वर्ष पुरानो ज्ञान होला। 15 वर्ष पुरानो ज्ञान नै सही, हामी यति धेरै पढेका छौँ क्याम्पसमा, यो विषय पढ्यो, ऊ विषय पढ्यो, पढेको छ, पढेको छ, पढेको छ। अब यति धेरै ज्ञान भयो, पढ्दा पढ्दै यति धेरै कुरा मैले जाने ती कि मेरो काम कहाँबाट प्रारम्भ गर्ने केही पनि थाहा छैन। र मैले पढेको कुराले मलाई लुगा लाउन त सिकाउँदैन, मैले राम्रोसँग मिलाएर लुगा कसरी लगाउने हो, मेरो एउटा टाँक खुस्क्यो भने टाँका लगाउन त सिकाउँदैन, मेरो अनुहार उज्यालो कसरी बनाउने त्यो कुरा कहीँ पढेको छौँ हामीले? हाम्रो पाठ्यक्रममा हेरौँ त, म मुस्कुराएर कसरी बोल्ने पढेका छौँ त्यहाँ? यसरी मुस्कुराउन सकिन्छ भनेर सिकाएको छ कहीँ? जीवनमा जे चाहिने हो त्यो चाहिँ हामीले सिकाएनौँ। र अति ज्ञान भयो, अति शिक्षा भयो हाम्रो। हरेक व्यक्ति पढ्ने, ल क्याम्पस पढ्ने, अनि त्यसपछि चाहिँ विश्वविद्यालय पढ्ने। संसारमा पढ्नमा होइन, सिप हासिल गर्नमा जोड दिइन्छ। त हामी यति धेरै किन पढिरहेका छौँ? यी हाम्रा बच्चा बच्चीहरूले त्यो पढेको कुरा कहीँ प्रयोग गर्न सक्ने अवस्थामा पुग्छन्? यिनले लामो लामो ठेली पढ्छन्, यत्रा यत्रा ठेली पढ्छन्, त्यसपछि गएर लोकसेवाका लागि अरू ठेली पढ्छन् जुन पहिले पढेका ठेलीसँग यिनको कुनै सम्बन्धै छैन, फेरि अरू ठेली पढ्छन्। र ती ठेली पढेर यस्तो काम गर्न जान्छन् जुन काममा न स्कुलमा पढेको ठेली काम लाग्छ, न क्याम्पसमा पढेको ठेली काम लाग्छ, न अब यो लोकसेवाको तयारीको लागि पढेको ठेली नै काम लाग्छ। किनभने काम गर्न यो व्यक्ति जाँदाखेरि उसको ज्ञान यति धेरै पुरानो, यति धेरै थोत्रो भइसकेको हुन्छ, त्यो ज्ञानमा पढेको त्यो सिद्धान्त केही पनि कामै लाग्दैन। र यो व्यक्ति यति सतही लाग्छ, यो व्यक्ति हरेक व्यक्ति जो काममा गएको छ तिनलाई सोधौँ, भित्र अन्तर्हृदयदेखि भन्नुहोस् कि तपाईँको शिक्षाले तपाईँलाई न्याय गर्यो कि गरेन भनेर सोधौँ। हरेक व्यक्तिले भन्ने छ आँखाबाट आँसु चुहाएर कि मैले जीवनका 10 वर्ष, 10वटा महत्त्वपूर्ण वर्ष मैले बर्बाद गरेँ। र यो समय हामी कुन बर्बाद गरिरहेका छौँ? साधारणतया 11 वर्षभन्दा अलिक 11 कक्षाभन्दा माथिको हामीले चाहिँ हिसाब किताब गऱ्यौँ भने पनि कमसेकम 16 वर्षदेखि 25 वर्षसम्मको उमेर जुन सबैभन्दा बढी उर्वर हो, सबैभन्दा बढी उत्पादनशीलता, सबैभन्दा बढी सृजनशीलताले भरिएको उमेरलाई हामीले बर्बाद गर्छौँ। र यो बर्बादीको आत्मग्लानि हामी जीवनभर अनुभव गरेर बाँच्छौँ, हाम्रा बच्चा बच्चीलाई जीवनभर अनुभव गरेर बाँच्न लगाउँछौँ। अब यो त शिक्षाको कुनै मेलो भएन, शिक्षाको त तरिकै होइन यो। कहाँ समस्या कहाँ भयो? हामीले खालि पढाउनमा जोड दियौँ, जबकि जीवन के हो? कर्म हो। जीवन अध्ययन होइन। अध्ययनको पनि त्यो भाग जुन मैले कर्ममा लगाउन सकेँ त्यो मात्रै मलाई काम लाग्थ्यो, त्योभन्दा बढी मलाई काम लाग्दैन थियो। त्यसकारणले मैले खाना पकाउन सिकेँ कि सिकिनँ, भाँडा माझ्न सिकेँ कि सिकिनँ, लुगा धुन सिकेँ कि सिकिनँ, घर सफा गर्न सिकेँ कि सिकिनँ, घरमा भएका मान्छेलाई खुसी बनाउन सिकेँ कि सिकिनँ, घरमा भएका वस्तुहरू सामानहरू मिलाएर राख्न मैले जाने कि जानिनँ, मेरो कोठालाई मैले सफा गर्न जाने कि जानिनँ। यी कुराहरू सर्वाधिक महत्त्वपूर्ण कुरा हुन्छन् जीवनमा जहिलेसुकै। किनभने भोलि गएर मैले मेरो कार्यालयलाई सफा राख्न सकिनँ भने त्यसले मेरो काममा धेरै ठुलो व्यवधान ल्याउँछ।
म मेरा परिवारका सदस्यहरूसँग घुलमिल हुन जानिनँ, सामाजिक हुन सकिनँ भने मेरा कार्यालयका सहकर्मीहरूसँग पनि म घुलमिल हुन सक्दिनँ, सामाजिक हुन सक्दिनँ, म कुनै महत्त्वपूर्ण कामै गर्न नसक्ने हुन्छु। मैले सिक्नुपर्ने त यी सिपहरू रहेछन्। मैले सिक्नुपर्ने कुरा त पढेको कुरा मात्रै होइन। ठिक छ, मैले पढेँ, तर सयौँ ठेली पढ्नुभन्दा एउटा काम सिक्नु राम्रो। फेरि भनौँ ल, पुस्तकका सयौँ ठेली पढ्नुभन्दा एउटा काम सिक्नु राम्रो। अब मैले के के काम सिकेको छु मैले हेरौँ। भोलि गएर मलाई कहीँ पनि संस्थामा काम दिने बेलामा वा मैले आफ्नै उद्यम प्रारम्भ गरेँ भने मेरो उद्यममा मैले कति पढेको छु भनेर कहिले पनि म उद्यमशील बन्न सक्दिनँ। मैले के काम जानेको छु त्यसको आधारमा मैले मेरो उद्यम प्रारम्भ गर्नुपर्छ। र म कुनै कार्यालयमा अन्तर्वार्ताको लागि गएँ, कामको लागि म गएँ, नोकरीको लागि म गएँ भने पनि अलिकति आधुनिक संस्था रहेछ भने उसले मलाई तपाईँले कति पढ्नु भएको छ, कति अङ्क ल्याउनु भयो, त्यो कुरो सोध्दैन। यो सोध्न छोडिसके, युग भइसक्यो यो सोध्न छोडेको संसार। उसले मलाई मात्र के सोध्ने छ, ल भन्नुहोस् तपाईँलाई के विषय मनपर्छ र तपाईँलाई के के काम गर्न आउँछ, ल भन्नुहोस् यो काम गर्न आउँछ, तपाईँलाई साइकल कुदाउन आउँछ, गीत गाउन आउँछ, मोटर गाडी हाँक्न आउँछ, तपाईँलाई चाहिँ चिठीपत्र लेख्न आउँछ, कम्प्युटर चलाउन आउँछ, इमेल चलाउन आउँछ, तपाईँलाई चाहिँ अर्को कुनै वाद्यवादन कुनै वाद्य यन्त्र बजाउन आउँछ कि तपाईँलाई के चाहिँ काम आउँछ त्यो सोध्नेवाला छ। र तपाईँले यो जुन काम छ, यो जुन संस्थाले जे काम गर्छ यो काम तपाईँलाई गर्न आउँछ कि आउँदैन भनेर सोध्नेवाला छन्। मेरो अङ्क हेरेर कसैले पनि, मेरो लब्धाङ्क पत्र हेरेर कसैले पनि मलाई काम दिने छैनन्। आधुनिक संस्थाहरूमा लब्धाङ्क पत्र हेर्न छोडेको युग भइसक्यो। यो कुरालाई हामीले आजै मनन गरौँ, किनभने संसार जहाँ छ, आज विश्व परिप्रेक्ष्य जहाँ छ, त्यहाँ म पुग्न सकिनँ भने समृद्धि मेरो जीवनमा कहिले पनि आउँदैन, मेरो परिवारमा, मेरो समाजमा कहिले पनि समृद्धि आउँदैन। त्यसकारणले मैले आज कति पढेँ त्यो त हेर्नु छ, ठिक छ, मैले कति पढेँ त्यो हेरौँ, तर त्योभन्दा पनि बढी मैले आज के काम सिकेँ। त्यही भएर म विद्यार्थीहरूलाई भन्छु कि तपाईँ 10 कक्षा सक्नुभयो, ठिक छ, मैले करिब करिब पढिसकेँ भन्ठान्नुहोस्, करिब करिब पढिसकेँ। अब तपाईँ काम सिक्नुहोस्, समय लगाएर काम सिक्नुहोस्, सानो सानो काम सिक्नुहोस्, घरको काम सिक्नुहोस्। र तपाईँको बुवा आमा चाहिँ कहीँ कार्यालयमा काम गर्नुहुन्छ भने त्यो काम सिक्नुहोस्, कहीँ अरू काम सिक्ने सुविधा छ भने त्यो पनि काम सिक्नुहोस्। काम गर्न सिक्ने हो हामीले। अब अति शिक्षाले जीवनमा कहीँ पनि पुर्याउँदैन। यी जम्मै हामी डल्लिएर थिचिएर मरेका छौँ नि, अति शिक्षाले थिचिएर मरेका हौँ हामी। अब मैले जुन काम सिकेँ त्यो कामको आधारमा मैले पढाइलाई अगाडि लगेँ। मलाई काम गर्न थालेपछि, काम सिक्न थालेपछि, ओहो यो विषय पढ्नुपर्ने रहेछ, यो विषय पढ्नु हुँदो रहेछ, यो विषयले मलाई व्यवहारिक बनाउने रहेछ, यो विषयको ज्ञानले मेरो कामलाई अझ दह्रो बनाउने रहेछ, कामलाई दिगो बनाउने रहेछ, मेरो काममा केही मूल्य अभिवृद्धि गर्ने रहेछ भन्ने मैले थाहा पाउँछु। तर जिन्दगीभर पढेको पढे गरेँ भने मैले कसरी थाहा पाउँछु? मैले कहिले पनि थाहा पाउँदिनँ। त्यसकारणले हाम्रा बच्चा बच्चीहरूलाई अरू बढी पढाउनको दौडबाट हामीले मुक्त गरौँ। यत्रो धेरै हेर्नुहोस् त, 15 लाख शिक्षित बेरोजगार छौँ हामी यहाँ, र 53 लाखभन्दा बढी पढे लेखेकै हाम्रा मान्छेहरू विदेशमा गएर काम गर्छन्। किन? हामीले यहाँ स्नातकोत्तर तह मास्टर्स डिग्री पढाइकन पनि विदेशमा गएर ट्याक्सी मात्रै कुदाउँछन्, किन होला? किनभने नि हाम्रो पढाइ र हाम्रो व्यवहार, हाम्रो सिकाइ मिलेन। पढाइ र सिकाइ नमिल्नु शरीर र मन नमिल्नु जस्तै हो। पढाइ हो मन, सिकाइ हो शरीर, काम त शरीरले गर्छ नि त। त्यसकारणले त्यहाँ त मैले सिक्नु पर्यो नि। एउटा एउटा कुरा हामीले सिकाउँ हाम्रा बच्चा बच्चीलाई। त्यही भएर म विद्यालयहरूमा जहाँ पनि जान्छु, म उहाँहरूलाई जहिलेसुकै भन्छु, हाम्रा शिक्षक शिक्षिकाहरूलाई, विद्यालय सञ्चालकहरूलाई कि शौचालय सफा गर्नु छ, हामी आफै सफा गरौँ, हाम्रा बच्चा बच्चीलाई पनि शौचालय सफा गर्न लगाउन सक्छौँ। हामीले कमसेकम बाहिरको आँगन सफा गर्न लगाउन सक्छौँ, कक्षा कोठा सफा गर्न लगाउन सक्छौँ, किन हामीले सँगै सिक्ने हो। बाबा इँटाको गारो लगाउन सिकाउँ। अनि हामी यहाँ हुँदाहुँदै हामी यहाँ बसेर यसरी किताब पढिरहेका छौँ, अरू कसैले आएर बाहिर काम गरिदिरहेको छ, यो त बडो अनैतिक भयो त।
म युवा छु, मसँग जोस छ, मैले यो काम सिक्नुपर्ने हो। मैले यो काम नगरेर नसिकिकन नगरिकन सिकिँदैन। मैले यो काम नगरिकन काठको काम गर्न अर्कै आएको छ, सफाइ गर्न अर्कै आएको छ, पानी दिन अर्कै आएको छ, खाना पकाइदिन अर्कै मान्छे आएको छ, लुगा सिइदिन अर्कै मान्छे आएको छ, अनि म चाहिँ किताबै पढेर बसिरहेको छु दिनभरि। त मैले काम चाहिँ कहिले सिक्ने त? त्यो विद्यालयमा मैले सिक्नुपर्ने हो नि काम। त्यसकारणले एक घन्टी भए पनि हामी विद्यार्थीलाई, हाम्रो विद्यार्थीलाई काममा लगाउँ। के काम गराउन सक्छौँ हामीले? केही भएन गुडिया बनाउन लगाउँ, केही भएन चित्रकला बनाउन लगाउँ, विद्युतका कामहरू गर्न सकिन्छ, त्यो काम सिकाउँ। पाठ्यक्रममै सबै कुरो आउनुपर्छ भन्ने जरुरी छैन। पाठ्यक्रम त अलिकति संसारभरिको पाठ्यक्रम हेर्दाखेरि पनि थाहा हुन्छ कि अलि यो त्यति माथिको चेतनाबाट पाठ्यक्रमहरू बन्दैनन्। पाठ्यक्रमहरू कहिले पनि त्यो औसत चेतनाबाट जन्मिन्छन्, किनभने पाठ्यक्रम बनाउने व्यक्तिले उत्कृष्ट व्यक्तिलाई ख्यालमा राखेको हुँदैन, उत्कृष्ट व्यक्तिको उसको ध्यानमै हुँदैन, निकृष्ट व्यक्ति र मध्यम स्तरीय व्यक्ति उसको ध्यानमा हुन्छ। त्यसकारणले पाठ्यक्रमले कहिले पनि समसामयिक विषयलाई 100% ओगट्नै सक्दैन, समावेश गर्नै सक्दैन। सबै कुरो पाठ्यक्रममा आउला अनि म गराउँला भनेर नबस्नु, यो त छुट्छ। 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ पाठ्यक्रममा आउन। र पाठ्यक्रममा आउँदा आउँदै अहिलेको कुरा 20 वर्ष पछाडिको पाठ्यक्रममा आउँछ, त त्यतिखेरको कुरा त कहिले आउने पाठ्यक्रममा? त्यसकारणले पाठ्यक्रममा भएको कुरा, भएको विषय मात्रै पढेर पढाएर म कहिल्यै पनि आधुनिक पनि हुन सक्दिनँ, म राम्रोसँग काम गर्न जान्ने पनि हुन सक्दिनँ र म समृद्ध कहिले हुन्न, मेरो देश कहिले समृद्ध हुँदैन, मेरो समाज कहिले पनि समृद्ध हुँदैन। पाठ्यक्रमभन्दा अगाडि हेर्नुपर्छ। पाठ्यक्रम त त्यसलाई मैले जस्तो हाम्रो घर बनाउँदाखेरि हामी जग हाल्छौँ नि, त्यो जगको रूपमा हामीले पाठ्यक्रमलाई लियौँ, त्यो जगभन्दा बढी नलिउँ त्यो पाठ्यक्रमलाई। त्यो पाठ्यक्रमले सबै कुरो दिने होइन। अब त्यहाँ त मैले हरेक कुरा आफै बनाउनुपर्छ। त्यहाँभित्रका सबै कुराहरू, बाहिरको भवनदेखि लिएर त्यहाँभित्रका सबै कुरा मैले आफूले बनाउनुपर्छ। र हामीले हाम्रा बच्चा बच्चीलाई घरमा होस्, चाहे कार्यालयमा होस्, चाहे विद्यालयमा होस्, चाहे महाविद्यालयमा, विश्वविद्यालयमा होस्, काम गर्न सिकाउँ। जे पनि गर्नेलाई काम गरोस् बच्चा बच्चीले। आज 1 घन्टा काम गर्ने, एउटा एउटा काम गर्न थालोस् त हाम्रो बच्चा बच्चीहरू। काम गर्न जान्ने बच्चा बच्चीले तत्काल उसले के गर्छ? काम खोज्छ। काम भनेको के हो? समस्या जुन छ त्यो समस्यालाई समाधान गर्न जे गर्नुपर्छ त्यसलाई काम भनिन्छ। अब गणितको चाहिँ सूत्र मात्रै हल गरेर, परीक्षामा आएका सूत्र मात्रै हल गरेर त कसरी काम गर्न सिक्यो? उसले गएर आज मैले काम गर्न सिकेँ, आज मसँग अलिकति सिप भयो भने भोलि म समाजमा भएका समस्यालाई यसरी कान खोलेर सुन्न थाल्छु, आँखा खोलेर हेर्न थाल्छु, अनि त्यो समस्यालाई हेर्दाखेरि यो काम त मलाई आउँछ नि भनेर त्यो काम गर्न थाल्छु। यसरी उद्यमशीलता जन्मिन्छ। उद्यमशीलता जन्मिने नै काम गर्न सिकेको व्यक्तिबाट हो, पढ्न सिकेको व्यक्तिबाट त कहिले पनि जन्मिँदैन। त्यस कारणले विश्वविद्यालयहरूका स्वर्ण पदक विजेताहरू पछि गएर हराउँछन्। मुस्किलले एउटा दुईटा बच्ने हुन्, मुस्किलले एउटा दुईटा केही राम्रो काम गर्न सक्ने हुन्। ती व्यक्तिहरू जसले आफ्नो सृजनशीलतालाई गुमाएनन्, विश्वविद्यालयको उपाधिमा आफ्नो सृजनशीलतालाई जसले लुकाएनन्, जसले सृजनशीलतालाई मेटेर उपाधि ल्याएनन्, ती व्यक्ति मात्रै भोलि गएर चम्किने हुन्। एउटा एउटा व्यक्तिलाई हामीले चम्काउनु छ, हामी आफू चम्किनु छ, म चम्किनु छ, हामी आफू सबैजना चम्किनु छ। र यो चम्किनको लागि मैले पढ्न पढौँ, ठिक छ, अध्ययन गरौँ, तर सबभन्दा ठुलो कुरो मैले काम गर्न सिकौँ। हरेक कुरा हामीले सिक्नु जरुरी छ। हेर्नुहोस्, लुगा कसरी लगाउने यो पनि सिक्नु जरुरी छ, जुत्ता कसरी लगाउने यो पनि सिक्नु जरुरी छ। हामी अचानक आधुनिक युगसँग लुगा लगाउन सिक्ने, जुत्ता लगाउन सिक्ने आफै हुँदैनौँ। यसको पनि धेरै ठुलो कला छ, धेरै ठुलो विज्ञान छ। कसरी खाने, कसरी बोल्ने, संवाद कसरी गर्ने, कुन देशको मान्छेसँग कसरी बोल्ने, कुन संस्कृतिको मान्छेसँग कसरी बोल्ने, सबैलाई सम्मानको भाव राखेर कसरी बोल्ने, अरूको मन जित्ने गरी कसरी बोल्ने, मेरो काममा अरूलाई पनि लगाउन कसरी बोल्ने, मान्छेहरूलाई भित्र कसरी लिने, यो कुरा हामीले घर परिवारमै सिकाएनौँ भने भोलि गएर उसले कार्यालयमा कसरी गर्न सक्छ? त्यसकारणले हामी देख्छौँ कि कार्यालयमा गइसकेपछि पनि 15-20 वर्ष लाग्छ ऊ साधारण पदोन्नति पाउनको लागि पनि। जीवनमा प्रगति नै गर्न सक्दैन हाम्रो मान्छेले। किन? पढेको कुरा त काममा काम लाग्दैन कार्यालयमा।
उसले सिकेको कुरा काम लाग्ने हो। यो व्यक्तिलाई सिक्ने त हामीले कहिले अवसरै दिएनौँ। केही वर्ष अगाडिसम्म हाम्रो देशमा धेरै प्रकारका चुनौतीहरू थिए, भौतिक व्यवधानहरू थिए, हिँड्नु पर्थ्यो, आफ्नो काम आफै गर्नु पर्थ्यो। कुनै पनि व्यक्ति आफ्नो घरबाट धेरै टाढा सहरमा विद्यालय भएको ठाउँमा गएर बसेर पढ्थ्यो, आफूले आफ्नो खानेकुराहरू बनाउन सिक्थ्यो, लुगा लगाउन सिक्थ्यो, धुन सिक्थ्यो, आफ्ना कामहरू हामी आफूले सिक्थ्यौँ। तर अहिले त त्यो पनि त हरायो, हामी त्यति काम पनि सिक्दैनौँ। त्यो काम पनि नसिकिकन आजका बच्चा बच्चीहरू गए भने के हुन्छ? अहिले त्यही भएर एउटा अन्तर्राष्ट्रिय स्तरमै धेरै ठुलो मनोवैज्ञानिक समस्याको रूपमा यसलाई लिइन्छ। यसलाई मिलेनियल प्रब्लम भनिन्छ। यो मिलेनियललाई के भन्छ पनि मलाई त ठिक नेपाली शब्द आएन, यहाँले बुझ्नुभयो होला कि करिब यो 1984 भन्दा यता जन्मेको व्यक्तिहरूलाई, अघिल्लो दुई शताब्दी दुई दशक यता जन्मेका व्यक्तिहरूलाई मिलेनियल्स भनिन्छ। यिनीहरू के भने पढेका धेरै छन् तर काम गर्दाखेरि केही पनि प्रयोग गर्न नसक्ने भएर। हेर्नुहोस् त, अमेरिकामा यस्तै समस्या छ, सिङ्गापुरमा समस्या छ, स्विडेनमा समस्या छ, बेलायतमा, कनाडामा, युरोपका धेरै ठाउँमा यी समस्याहरू छन्। यी बच्चा बच्चीहरूलाई हामीले ठुल्ठुला कुराहरू सिकायौँ, फेरि धेरै जसो एउटा एउटा बच्चा छ घरमा, एउटा बच्चा भएपछि त बडो पुलपुलाएर हुर्काएका छौँ। यसले त पानी छोयो भने त आफैले पानी छोयो भने त चिसो लागेर मर्ला कि झैँ गर्छौँ हामी। न हामी खाना पकाउन दिन्छौँ, न लुगा धुन दिन्छौँ, केही पनि काम त सिक्नै पाउँदैन। उसले ठुल्ठुला कुरा सुनेको छ, किताब पढेको छ, कम्प्युटरमा देखेको छ, टिभीमा देखेको छ, युट्युबमा देखेको छ, ठुला ठुला एकदम कुराहरू देखेको छ र काममा जान्छ। काम त सानोबाट प्रारम्भ हुन्छ, उसले काम गर्नै जान्दैन। अब काम गर्न नजान्दाखेरि त्यो बच्चा बच्चीको दोष हो। यसो हेर्दा त ओहो यो बच्चा बच्चीले काम गर्न जानेन है, यो त काम नलाग्ने मान्छे रहेछ भन्छन्। अहिले नेपालमै पनि, हाम्रै देशमा पनि ठुला ठुला संस्थाहरूले यो समस्या भोगिरहेका छन् र संस्थाका यो कर्मचारी प्रशासनका, मानव संसाधन विकासका जुन विभागीय प्रमुखहरू छन् उनीहरूको माझमा यो कुरा हुन्छ कि हाम्रा मान्छेले काम गर्न जानेनन्। हाम्रा मान्छेले काम गर्न नजानेको होइन, हामीले पुलपुलाएको, हामीले काम नसिकाएको। अबको युगमा बच्चा बच्चीलाई माया गर्छौँ भने काम गर्न सिकाउँ, यो मायाको सबभन्दा ठुलो प्रमाण हो। मैले मेरो बच्चा बच्चीलाई माया गर्छु भने उसलाई हरेक काम गर्न सिकाउँछु, सानो सानो काम सिकाउँछु, उसलाई बोल्न सिकाउँछु, लेख्न सिकाउँछु, सानो सानो काम गर्न सिकाउँछु, हिँड्न सिकाउँछु, लुगा लगाउन सिकाउँछु। म सब कुरो सिकाएर उसलाई एउटा आधुनिक समाजको लागि तयार बनाएर पठाउँछु। यदि म मेरो बच्चा बच्चीलाई माया गर्छु भने ओ बाबु तिमी चुपचाप लागेर आफ्नो कोठामा बस, खाना पनि त्यहीँ पुग्छ, पानी पनि त्यहीँ पुग्छ, तिम्रो हात पनि अरू कसैले धोइदिन्छ, तिम्रो लगाएको लुगा अरू कसैले धोइदिन्छ। अब यो माया गर्ने शैली होइन, यो त बच्चा बच्ची बिगार्ने शैली हो। यो हामीले देखिसक्यौँ। त्यसकारणले मित्रहरू, गहिरोसँग हामीले मनन गरौँ कि हामी अशिक्षाबाट होइन, अब आएर हामी अति शिक्षा पीडित हौँ। एउटा अति शिक्षा पीडितहरूको समाजको रूपमा हामी रूपान्तरित हुँदैछौँ। यो धेरै राम्रो सङ्केत होइन। बेलैमा हामी सजग हौँ, यसलाई अरू केही गर्नु पर्दैन। हामी हाम्रा विद्यार्थीहरूले केही गर्न थालुन् र शिक्षकहरूलाई सोध्नु, सर, गुरुज्यू, म्याडम, मैले हजुरले यो पढाउनु त पढाउनु भयो, अब यसलाई काम गर्न सिकाइदिनुहोस् न, ल कसरी गर्ने मलाई सिकाइदिनुहोस् न, व्यवहारिक रूपमा सिकाइदिनुहोस् न भन्न थाल्नु पर्यो। त्यो नसिके त कामै लाग्दैन। अब बन्द गरिदिनुहोस् तपाईँका यी पुराना भाषणहरू भन्नु पर्यो हामीले। यी पुराना तपाईँका प्रवचन बन्द गर्नुहोस्, तपाईँका यी अङ्ग्रेजीमा भनिन्छ नि लेक्चर, यी लेक्चरहरू यी चाहिँ तपाईँले पढ्नु भएको थियो, जुन चाहिँ 40 वर्ष अगाडि तपाईँले पढ्नु भएको थियो, यो बिचमा त तपाईँले नि पढ्नु भएको छ कि थाहा छैन, पढ्नु भएको छ कि छैन थाहा छैन, त्यही कुरो लिएर आएर भटभटाएर सुनाउँदै हुनुहुन्छ आज। ती लेक्चरले मेरो जीवन परिवर्तन हुँदैन। अब ती संवादहरूले मेरो जीवन परिवर्तन हुँदैन। हाम्रा बच्चा बच्चीले भन्नु पर्यो विद्यार्थीहरूले कि मलाई काम गर्न सिकाउनुहोस्, 1 घन्टा 2 घन्टा बरु म बढी समय बस्न तयार छु, मेरो हातलाई म फोहोर बनाउन तयार छु। र हातलाई फोहोर बनाउनुपर्छ। जुन समाजको हात फोहोर हुँदैन त्यो समाजको मन फोहोर हुनेछ। हामीले फोहोरी मन भएको समाज किन निर्माण गर्दैछौँ भने हाम्रा हात फोहोर हुन छोडे, हाम्रा हात त सुकिला मुकिला भए, हात सुकिला मुकिला भएर जिन्दगी बन्दैन, हात त फोहोर हुनैपर्छ, अनि बल्ल मन सफा हुन थाल्छ हाम्रो। हाम्रा बच्चा बच्चीलाई नि भनौँ, विद्यालयहरूमा पनि हामी त्यही गरौँ, घरमा पनि हामी काम लगाउँ, ल आऊ बसौँ, सँगै मिलौँ, काम गरौँ, तरकारी काटौँ, खाना पकाउँ, यो सबै कुरो ल्याउने किन्ने, पैसा कसरी चलाउने यो पनि हामी सिकौँ। यो जम्मै कुरा हामीले सिक्नु छ। जम्मै कुरा सिकेपछि, सिप सिकेपछि ज्ञान त हामीसँग छ, सिप पनि हामीले सिक्यौँ भने ज्ञान र सिपलाई एक ठाउँ जोडेर केही उन्नत कुरा हामी निर्माण गर्न सक्छौँ। बल्ल यहाँबाट समृद्धिको नयाँ युग प्रारम्भ हुन सक्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।